नमस्ते। अहिले ओली र शेरबहादुरको सरकार बनेपछि पश्चिमाहरूले नियुक्त गरेको परराष्ट्र मन्त्री भुटानी काण्डकी जननी आर्जु राणाको एउटा कुरा बाहिर आएको छ, जसको निम्ति यो सरकार बनाइएको थियो। हामीले यसबारेमा धेरै छलफल गरिसकेका छौँ। उनले भर्खरै एउटा कुरा सार्वजनिक गरिन्। उनले के भनिन् भन्छ भने बीआरआई सँग भएका सम्झौता अगाडि बढाउन वा त्यसलाई पूर्णता दिनको निम्ति व्यापक रूपमा छलफल र बहस हुन आवश्यक छ, यो कुरो उनले भनिन्। अब यो थाहा थियो हैन, अरू आवश्यक छैन। फेरि जस्तो एसपीपीमा बहस हुन आवश्यक छैन, एमसीसी त यिनले कहिले पनि बहसमा ल्याएनन्। र सम्झौतामै के लेखायो भन्छ भने एमसीसी संसदबाट सम्झौता भइसकेपछि यो संसदमा चाहिँ बहसको विषय बन्दैन, बहसको विषय बन्दैन, बहस हुन सक्दैन, त्यो प्रावधानै छ। र बहस पनि भएन। बहसको नाममा के भयो भन्छ भने त्यो व्याख्यात्मक एउटा घोषणापत्र विदेशीहरूले लेखेर पठाइदिए, यहाँका मान्छेलाई बेकुफ बनाउन, उल्लु बनाउन। महाकाली सन्धि गरिसकेपछि लेखेर पारित गरेको सङ्कल्प प्रस्ताव जस्तै व्याख्यात्मक प्रस्ताव चाहिँ पारित गरेपछि, एमसीसी पारित गरेपछि, तर एमसीसीको विषयमा बुदागत दफावार छलफलको त्यत्रो माग भयो, यिनलाई त्यो आवश्यक भएन। र पारित गर्न दिन पनि त्यो बहुमत छैन। यिनले ध्वनिमतको नाटक देखाएर पारित गरे। ध्वनिमतमा नियम के हुन्छ भन्छ भने त्यो चाहिँ 100 जना उपस्थित छ, त्यो चाहिँ तपाईँको 10 जनाले होहल्ला गरेर हुन्छ हुन्छ भन्यो भने त्यो हुन्छ, पारित भयो, त्यसमा कुनै मत हुँदैन। त्यसरी एमसीसी पारित गर्दा यिनीहरूलाई व्यापक रूपमा छलफल बहस गर्नुपर्ने आवश्यकता भएन। मैले भाडाका अपराधीहरू, यिनी भ्रष्टाचारीहरू, लुटेराहरू, विदेशी दलालहरू, अर्काका जासुसहरूको आपराधिक मस्तिष्कको कुरा गर्दैछु। संविधान जारी गर्ने बेला यिनले सुझाव लिएको एउटा नौटङ्की देखाए। 99% सुझाव यिनले संविधानमा जे मुद्दा राख्न चाहथे त्यसको विरुद्धमा आए। त्यो बेला चाहिँ के के सुझाव कति आए त्यो सार्वजनिक गर भन्ने आवाज उठ्यो। त्यो आवाज सार्वजनिक, त्यो मत सार्वजनिक गर्न यिनले आवश्यक देखेनन्, परेन। 99% सुझाव एकातिर छ हैन, 1% विदेशीहरूका जो एजेन्डा थिए त्यो यिनले संविधानमा हाले र जुन मुद्दाहरू यिनले संविधानमा राखे तिनी मुद्दाहरूमा राष्ट्रव्यापी बहसको आवश्यकता छ भन्ने कुरो बारम्बार उठ्यो, तर तिनले त्यो आवश्यक देखेनन्, छलफल र बहस आवश्यक देखेनन्। तर यिनलाई बीआरआईका बारेमा छलफल र व्यापक बहस आवश्यक पर्यो। र मैले यी दलाल, यी भाडाका सुराकी, यी अपराधी, यी लुटेरा, यी कालो धन्दा गर्नेहरूलाई मैले एउटा के भन्छु भन्छ भने यिनले ऋणको पासो, अमेरिकनहरूले बनाइदिएको एउटा कथा ऋणको पासो, चीनसँग ऋण लिएपछि त्यहाँबाट मान्छे उम्कन्न, तर चिनिया ऋणले कसलाई पासोमा पर्यो यिनले एउटा देशको उदाहरण दिन सक्दैनन्। तथ्याङ्कमा गएर हेर्ने हो भने यिनले कथा त बनाए, श्रीलङ्काको कथा व्यापक रूपमा प्रचार गरे, तर श्रीलङ्काको जति ऋण थियो बाह्य ऋण, मैले सायद 1 वर्ष अगाडि 2 वर्ष भइसक्यो मैले त्यो सबै विवरण मैले चाहिँ आफ्नै युट्युब च्यानलमा भनेको थिएँ। श्रीलङ्कामा जति विदेशी ऋण थियो र त्यो कारणले जो हालत भयो त्यो विदेशी ऋणमध्ये चीनको विदेशी ऋण जम्मा 10% छ। चीनको ऋण, चीनले दिएको ऋण जम्मा 10%, इन्डियाको 11, बाँकी कसको? अमेरिका, युरोपियन र सबभन्दा धेरै विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष र एसियाली विकास बैंक, जो यिनै अमेरिकन र युरोपियनका बैंक हुन्। यिनीहरूको चाहिँ कर्जा इन्डिया समेत जोड्ने हो भने यिनीहरूको कर्जा ऋण श्रीलङ्काले लिएको ऋण 90% छ। तर यिनले के प्रचार गरिरहेका छन्? चीनको ऋणले चाहिँ श्रीलङ्का सिद्धो ऋणको पासोमा पर्यो। यस्ता अपराधी हुन् यिनीहरू।
र अहिले पनि नेपालमा जस्तो अहिले 24 खरब जति पुग्यो ऋण, चाहिँ 24 खरब पुग्यो आन्तरिक र बाह्य, हैन, बाह्य ऋण बढी छ, झनै झनै चाहिँ तपाईँको 13 खरब जति बाह्य ऋण छ, 11 11.5 चाहिँ आन्तरिक ऋण छ, आन्तरिक ऋण छ। बाह्य अब यो जो बाह्य ऋण छ नि नेपाली लिएको 13 खरब, यसमध्ये 88% यिनका मालिकहरूको ऋण छ नेपालमा। यिनका मालिक, यिनलाई तलब खुवाउने मालिक, आर्जुका मालिकहरूको ऋण छ, हैन। अमेरिकाको छ, इन्डियाको छ, विश्व बैङ्कको छ, अन्तर्राष्ट्रिय मुद्राको छ, एसियाली विकास बैङ्क आदि इत्यादि। तर यिनले के कथा प्रचार गर्दैछन्? चीनसँग ऋण लियो भने ऋणको पासोमा फसेर मरिन्छ, त्यसपछि चीनले यो दे त्यो दे, यो देशमा यो बन्दरगाह खोजिदियो, त्यो देशमा चाहिँ तपाईँ त्यो बन्दरगाह खोजिदियो। यस्ता कथा, झुट्टा कथाहरू यिनले प्रचार पनि गरिरहेका छन्। तर उल्टो के देखिन्छ भन्छ भने विश्वकै घटनाक्रम, संसार चाहिँ तपाईँको चीनप्रति एकहोरो ढङ्गले बिआरआईमा जोडिरहेको छ, एकहोरो ढङ्गले। धेरै देशले गर्व गर्छन् बिआरआई सँगको सम्झौताको कारणले हाम्रो देशको कायाकल्प भयो। इरानले त्यही भन्यो, चीनसँगको सहकार्यको कारणले इरानको कायाकल्प भयो। अफ्रिकनले त्यही भनिरहेछन्। तर यहाँका दलाल भाडाका घिनलाग्दा घिनलाग्दा पटकेहरू एउटा सूचना बुझाउनु र जेबमा चाहिँ अलिकति खर्च हालेर हिँड्ने मान्छेहरू, यिनले बिआरआई भनेको ऋणको पासो हो र यिनलाई बिआरआई पनि थाहा छैन, बिआरआई पनि यिनलाई थाहा छैन। थाहा पाएका यिनी अपराधीहरू जो प्रचार गर्छन् नि, 100मा चाहिँ 2 जना होलान् थाहा पाएका बिआरआई, उनी कुनेतले बोल्ने भए। बिआरआई भनेको कुनै सम्झौता होइन, ऋणको कुनै प्रोजेक्ट, परियोजना, कुनै कार्यक्रम केही पनि होइन। यो एउटा ढाँचा हो, खाका हो, द्विपक्षीय सम्बन्धको हैन एउटा चाहिँ स्ट्रक्चर भनौँ न, एउटा रूपरेखा हो यो। जसरी यो के हो भन्छ भने द्विपक्षीय सम्बन्ध विशेष गरिकन अब त्यसमा कनेक्टिभिटी भनेको छ। चीनसँग विभिन्न देशलाई कसरी जोड्ने, रेलबाट, बाटोबाट, जनसम्पर्कबाट, भौतिक पूर्वाधार आदि इत्यादिबाट, हवाईबाट कसरी चाहिँ चीन र बाँकी देशहरूको सम्बन्धलाई प्रगाढ बनाउने, नजिक बनाउने भन्ने एउटा नीतिगत यो ढाँचा हो, रूपरेखा हो। अब यिनले कसरी प्रचार गरिरहेछ भने त्यो बिआरआई सम्झौता गर्ने बित्तिकै त्यो चिनिया पैसा यहाँ ऋण भन्ने चाहिँ आइहाल्छ भन्ने यिनले प्रचार गरिरहेछन्। बिआरआईलाई अगाडि बढाउने भनेको त्यो चिनिया प्रोजेक्टसँग कुनै एग्रिमेन्ट गरी अटोमेटिकली भइहाल्ने हो भनेर यिनले प्रचार गरिरहेछन्, हैन। किन यिनको मालिकले त्यो चाहिँ भाष्य बनाइदिएको छ यिनलाई, त्यो पाठ गर्नको निम्ति केही टेक्स्ट लेखेर दिएको छ। अब अर्कोतिर चाहिँ तपाईँको के भने यिनको आपराधिक नियत मैले भने नि, यिनको मालिकको कारणले नेपाल यस्तो भयो, यिनले भनुन् चीनको ऋणको कारणले नेपाल यस्तो भयो, ल यिनले सार्वजनिक रूपमा भनुन् चीनको कति ऋण छ यहाँ, त्यो ऋणले नेपाललाई कति डुबायो र यिनको मालिकको कति छ, त्यो सार्वजनिक गरून् नम्बर 1। दोस्रो यिनले के भनुन्, सार्वजनिक रूपमा के भन्नुहुन्छ भने यिनका मालिकहरूले बेचेर खान लगाएका, नेपाललाई सिद्ध्याउन बेचेर खान लगाएका जति उद्योग धन्दा थिए ती बनाइदिने या त चीन थियो या रुस थिए। यो दुईटा देश बाहेक यिनले तलब खाने यिनको कुनै पनि मालिकले एउटा उद्योग नेपालमा बनाइदिएको इतिहास छैन। चीन विरुद्ध बकवास गर्छन् यिनीहरू। अब यो त यो कमारा कमारीहरूको, भाडाका अपराधीहरूको धर्म भयो, धन्दा भयो यो। किन उनलाई त्यसैको निम्ति पालिएको हुन्छ, त्यसैको निम्ति खटाइएको हुन्छ, त्यसैको निम्ति ज्याला दिएको हुन्छ, हैन। एउटा कामकै निम्ति उनले ज्याला खुवाएर राख्ने हो। तर महत्त्वको चिज के हो भन्छ भने आरजु राणा नामको भ्रष्ट परराष्ट्र मन्त्रीको पगरी गुथेको व्यक्तिबाट जुन कुरो आइरहेछ, अब यसले केही सङ्केत दिन्छ, यसले भूराजनीतिक सङ्केत दिन्छ। मैले उठाउन खोजेको मुख्य विषय त्यति हो। यसले के सङ्केत दिन्छ भन्छ भने रुस र चीनलाई नेपालमा कुनै पनि प्रकारको लगानी गर्न, कुनै पनि प्रकारको सम्पर्क सम्बन्ध बढाउन अनुमति छैन। त्यो कसलाई छ त भन्दाखेरि आर्जुलाई जागिर दिने अमेरिकाको छ, उसलाई मात्रै छ त्यो अधिकार, र आर्जुको दाजुको देश इन्डियालाई छ, अरूलाई छैन। आर्जुबाट त्यो भन्न लगाइरहेछ। जस्तो यहाँहरूलाई थाहा छ, रुसले विकास र साझेदारी उसले लगानी गर्ने हो, नेपालबाट केही मागेको छैन, किन उसले सबै हिजो बनाइदिएको थियो। त्यस्तो देश हो रुस, होइन? जनकपुर चुरोट कारखानादेखि सबै रुसले बनाइदिएको, बाँसबारीदेखि लिएर सबै चिनले बनाइदिएको, झन्डै झन्डै चाहिँ 4 दर्जन उद्योगहरू, एउटा उद्योग छैन आज बेचेर खा अपराधीहरूले। अनि रुसले चाहिँ 1.5 वर्ष अगाडि पठाएका विकास र साझेदारीका प्रस्तावहरू यिनले अहिलेसम्म फाइल नखोलेर दबाएर राखेका छन्। 1.5 वर्षसम्म यत्रो महाशक्ति, यत्रो चाहिँ सहयोगी सदस्यता राखेको देश, नेपालको आत्मनिर्भरको निम्ति त्यत्रा उद्योग बनाइदिएको देश, अब त्यो पाटो छोडेर हेर्दाखेरि पनि विश्वको यत्रो महाशक्ति जसले यिनको मालिकलाई यत्रो चुनौती दिएको छ, नेटो भन्ने मालिकलाई, त्यसको सबै प्रस्तावहरू दबाएर राखेका छन् अहिलेसम्म। के भन्छ अरू कसको दबाई यिनले? यिनले जसको भात खान्छन्, जसको कलो खान्छन्, त्यो कुनै देशको प्रस्ताव यिनले दबाएको इतिहास छ? एक दिन रोकेको इतिहास छ? अमेरिकनको प्रस्ताव रोके, इन्डियनको प्रस्ताव रोके, युरोपियनको रोके, रुसका प्रस्तावहरू मागहरू 1.5 वर्ष रोक्ने कारण के? यिनी एउटा भूराजनीतिक लडाइँमा प्रयोग गरिँदैछन्। र आर्जुको कुराले के देखिन्छ भन्छ भने नेपालमा छिट्टै अन्तर्राष्ट्रिय शक्तिहरूको टकराव हुनेवाला छ, हुनेवाला छ भन्छु मैले, घोषणा गरेर भन्छु, नेपालमा एउटा टकराव हुनेवाला छ। किन कुनै देशको विरुद्धमा एजेन्ट बनेर अर्को देशको रूपमा काम गरेपछि त्यो अपराधीलाई अर्काले पनि छोड्दैन, बुझेकै कुरा हो, बुझेकै कुरा हो। किन लडाइँको नियम हो, युद्धको नियम हो, द्वन्द्वको नियम हो। अपराध कसैका विरुद्धमा अपराध कसैले गर्छ भने त्यसलाई अर्काले पनि छोड्दैन। र अब यो सङ्केत हामीले सबै देखिरहेको छौँ। नेपाल त छोडिदिनुहोस्, मध्यपूर्व चाहिँ तपाईँको फिलिस्तिन जस्तो टाढा क्षेत्रमा चिनको यो भूमिका हेर्नुहोस्। अहिले यो साउदी र इरानको बिचको कूटनीतिक सम्बन्ध पुनर्बहाली गरेको, 14वटा फिलिस्तिनी समूहहरूलाई एक ठाउँमा राखेर एकता गराएको, यिनी घटना हेर्नुहोस्। चिनको चासो के हो? चिन कहाँ गइसक्यो अगाडि? यो लडाइँमा चाहिँ कति अगाडि गइसक्यो? रुसको तपाईँ हेर्नुहोस्, यिनले छोड्छन् नेपाल? यिनले चिन र रुसका विरुद्धमा नाङ्गो रूपमा भोलि कुनै विदेशीहरू मार्च गराए, त्यस्तो चाहिँ गतिविधि भयो भने कसैले पनि यिनलाई छोड्नेवाला छैन। तर त्यो दिशामा धकेल्नको निम्ति यिनीहरू बाध्य छन्, किन यिनी पालिएका भाडामा प्रयोग गरेका अपराधीहरू हुन्। त्यस कारणले मैले भने नि, यसमा केपी ओली बडो गुन्डाको भूमिका खेलिरहेको छ, एकदम गुन्डा, कालो गुन्डा भन्छु मैले। बाहिर एउटा कुरा गर्ने, जस्तो आर्जुसँग केही यही चाहिँ तपाईँको प्रतिक्रियामा त्यो केपी ओलीका केही चाहिँ लठाइतहरू, भुस्तीगृहहरू, तिग्रेहरू बीआरआई त सम्झौता अगाडि बढ्नुपर्छ भनिरहेका छन्। बिल्कुल नाटक, 100% नाटक। तिनी भन्ने को छन्? सबै सिआइए र रबाट तलब खाने मान्छेहरू छन्। केपीको वरिपरिको सल्लाहकारको अनुहार हेर्नुहोस्, को हुन् तिनी? केपी ओली को हो भने बुझ्ने के गर्नुपर्छ? मुख्य सल्लाहकार विष्णु रिमाल, विदेश सल्लाहकार राजन भट्टराई, अनि अहिले आर्थिक सल्लाहकार युवराज खतिवडा, एमसिसीको कालो गुन्डा, कालो गुन्डा। यिनलाई वरिपरि राखेर केपी ओली भन्ने एउटा जन्तुले प्रहसन गरिरहेको छ यहाँ खेल। मलाई के लाग्छ भन्छ भने यस्ता लठाइतहरू, यस्ता चाहिँ तपाईँको आवारा चरित्रका मान्छेहरूको यो खेल चल्दैन, भूराजनीति त्यहाँ छैन, विश्वकै भूराजनीति पनि त्यहाँ छैन। यो समय चाहिँ तपाईँको नाकाबन्दी विरुद्धमा सर्कस देखाएर मोदीलाई नदीदान गरे जस्तो हो, यो सत्तामा गइसकेपछि हो। यो चाहिँ लिम्पियाधुराको नक्साको ढोल बजाएर हैन, अनि नक्सा छाप्न नदिए जस्तै हो। यो नक्सा पारित गरे भन्ने नक्सा छाप्न नदिने र सरकारका कुनै निकायमा त्यो नक्सा चाहिँ टाङ्न पनि नदिने, यस्तो चटके हो ओली भन्ने व्यक्ति, यस्तो चटके पात्र हो।
त्यसकारणले अहिले चाहिँ चीनका विरुद्धमा जो प्रहसन ओलीको ग्याङले गरिरहेको छ, यो यिनको निम्ति चाहिँ आत्मघाती र यिनको निम्ति काल बन्नेवाला छ। नेपालको भूराजनीति त्यति चाहिँ तपाईँको संवेदनशील भइसकेको छ र कसैले पनि आफ्ना विरुद्धमा चाहिँ खेल्न अनुमति दिने छैन, मलाई त्यस्तो लाग्दैन। सबै, म एउटाको मात्रै भन्दैन, रुसको मात्रै भन्दैन, सबैको बुझाइ त्यही हो दुनियाँमा, सबै देशको। जस्तो पुटिनले बारम्बार भनेका छन्, त्यति बुझौँ हामी। यो भूराजनीतिक द्वन्द्व अन्तर्राष्ट्रिय शक्तिको टकराउ कहाँ छ भन्ने कुरा बुझ्न पुटिनको एउटा भनाइ बुझौँ। रुसले हार्ने भनेको वा रुस पछि हट्ने भनेको रुसको अन्त्य हो, रुसको अन्त्य हो उनले घोषणा गरेका छन्। त्यसकारण उनले के भन्छ भने जे चिज बेहोरेर पनि रुस युद्धको निम्ति अगाडि बढ्छ, नेटोसँग लड्न पनि रुस तयार छ, किन पछि हट्यो कि रुस गयो सिद्धियो, यथार्थ पनि हो। त्यस कारणले पछि हटेर सकिन कोही चाहन्न, लड्नुपर्छ भने हस्तक्षेप गर्न पनि सिद्ध्याइदिने मिसनमा रुस गएको छ। चीनको हामीले देख्यौँ। नेपालको भूराजनीतिका कुरा गर्दा ल पछिल्ला केही घटनाहरूको तस्बिर हेरेर हामी बुझ्न सक्छौँ। फिलिपिन्सलाई प्रयोग गर्न खोज्यो अमेरिकाले। फिलिपिन्सले गुन्डागर्दी देखायो धेरै पटक, छलफल वार्ता होइन। मैले गुन्डागर्दी किन भनेको भन्छ भने फिलिपिन्सको पूर्व राष्ट्रपतिले चीनसँग हाम्रो सामान्य सीमा विवाद बाहेक कुनै खालको समस्यै थिएन, यो अहिले मार्कोसले ल्याएको समस्या हो, अमेरिकनले सिद्ध नगरेको समस्या हो, चीनसँग हाम्रो कुनै पनि समस्या थिएन भनेर अगाडिको राष्ट्रपति बोलिरहेछन्। तर यसलाई गुन्डा, हिजोको मार्कोस तानाशाह अमेरिकन पिट्ठु थियो एउटा, उसको छोरो राष्ट्रपति भएको मौका पारेर अमेरिकाले प्रयोग गर्न खोज्यो र यसले धेरै न्यु खोज्यो। तर चीन कसरी आवश्यक पर्यो भने फिलिपिन्समाथि हमला गर्ने चाहिँ तपाईँको उसमा चाहिँ चीन उत्रियो। फिलिपिन्सले पठाएका जबरजस्ती अगाडि बढाएका युद्धपोतहरू, डुङ्गाहरू, माछा मार्ने चाहिँ तपाईँको वाहनहरू सबैलाई लखेट्यो, टक्राए, मुठभेड पनि भयो, सानोतिनो मुठभेड पनि भयो। र चीनले के भन्ने भन्छ भने तमाथि सिधै चाहिँ वार हुन्छ, यो न्यु खोजी बढ्यो भने त सिधै हमला हुन्छ कि युद्धको निम्ति तयार हो, होइन भने ठाउँमा बस। र पछिल्लो घटनामा एउटा चाहिँ जहाज, फिलिपिन्सको जहाजलाई नराम्ररी टक्कर दिएपछि फिलिपिन्स अहिले हचक्कै पछाडि हटेर चीनसँग वार्ताबाट अगाडि जाने भन्ने एउटा अहिले सहमति गरेको छ पछाडि। मैले भन्न खोजेको न्यु खोज्ने हो भने चिनियाहरू चाहिँ आक्रमणमा आउन तयार छन्। त्यो फिलिपिन्सको पछिल्लो घटनाले देखाइरहेछ, पछिल्लो घटनाले देखाइरहेछ। नेपालको भूराजनीति पनि उनको निम्ति त दक्षिण चीन सागर र ताइवानभन्दा संवेदनशील र महत्त्वपूर्ण भूराजनीति हो। यहाँ तिब्बतको प्रश्न जोडिएको छ। जुन मुद्दालाई गिजुल्न ओली र शेरबहादुरको सरकार बनाइएको छ र आर्जु भन्ने एउटा फोरीलाई बकवास गर्न लगाइएको छ अहिले। त्यसकारणले यस्ता षड्यन्त्रकारीहरू झुट कुराहरू गर्ने होइन, अमेरिकन र इन्डियनले बनाएका कथाहरू यहाँ वाचन गर्ने, यस्ता नीच औकात बिनाका, हैसियत बिनाका मान्छेहरू, त्यो पनि जाना जानी यत्रो डकैती, अपराध, लुट, भ्रष्टाचारमा संलग्न भएका र त्यहाँ मुछिएका डामिएका अपराधीहरूलाई छानी छानिकन चाहिँ मुख्य पदहरूमा लगेर नेपाललाई गिचोल्ने अन्तिम कोसिस यहाँ भइरहेको छ। यसको जवाब दिन एकदमै जरुरी छ। हामीले आफ्नो तर्फबाट जवाब दिन जरुरी छ। यिनले छिटोभन्दा छिटो नेपाललाई युक्रेन बनाउन खोजिरहेका छन्। कसैले शङ्कै नगरे हुन्छ। मैले भने नि, यिनी नेपाली होइनन्, यो भ्रम पनि नेपाली छोडुन्। यिनी उनीहरूको चाहिँ एउटा नेटवर्कमा, सरकारी नेटवर्कमा जोडिएर उनको निम्ति काम गर्दै आएका कर्मचारीहरू हुन्, यिनी नेपाली होइनन्। त्यसकारणले युक्रेन बनाउने चाहिँ रिस्कमा चाहिँ त्यो दिशासम्म चाहिँ धकेल्न सक्छन् त? कतिपय मान्छेको सुन्छु, ती मान्छेले यिनलाई चिनेकै छैनन्। यिनी नेपाली होइनन्, यिनी विदेशी हुन्। जसले अर्काको मेकानिजमभित्र बसेर, सरकारी मेकानिजमभित्र बसेर देश विरुद्ध अपराध गर्छ, कसैका विरुद्ध अपराध गर्छ, त्यो नेपालको मान्छे हुँदैन। यिनी विदेशी नागरिकता लिएर यहाँ सरकार चलाउने मन्त्री हुने मान्छे र नेपाली नागरिकता भएर अर्काको मिसनमा अर्काको जागिर खाएर काम गर्ने मान्छे एउटै हुन्, यिनी विदेशी हुन्। त्यसकारण यो विदेशी तत्त्वले कुनै पनि बेला नेपाललाई युक्रेनको हालतमा पुर्याउन सक्छ। हामी एकदमै होसियार हुन जरुरी छ र यो चाहिँ आर्जु र काङ्ग्रेसी वृत्तबाट यो चर्काउन खोजिएको छ। यसमा भाँडभैलो गर्ने, व्यवधान पार्ने र अवरोध पार्ने प्रयास गरिएको छ। यसमा चाहिँ ओलीको भूमिका शिखण्डीको छ, यसमा चाहिँ भ्रम नरहोस्। किन बीआरआई लगायतका कुराहरूमा एउटा समझदारी नबनिकन, किन यो त भूराजनीतिको सबभन्दा जटिल मुद्दा हो। ओली र शेरबहादुरको एकता पछाडिको कुरो त पुष्पकमल होइनन्, त्यो त यिनी सबै भोलि मिलिहाल्छन्, फेरि त्यो कुनै ठुलो कुरै होइन। मुख्य नेपालको भूराजनीति हो। नेपालको भूराजनीतिभित्र मुख्य कुरा चाहिँ तपाईँको चीनको विरोधै हो। त्यसमा चाहिँ सहमति नभइकन यो सरकार बनेको छैन। बीआरआईलाई रोक्ने मुद्दामा ओलीको पनि सहमति छ, बाहिर प्रहसन जारी रहन्छ। हिजो नाकाबन्दीको विरोध जस्तै, लिम्पियाधुराको नक्सा जस्तै बीआरआई अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ भने प्रहसन जारी रहन्छ, तर उनले त्यो रोक्ने जिम्मा काङ्ग्रेसको मन्त्रालय दिएका छन्, काम काङ्ग्रेसले गर्छ। बस ओलीको भूमिका त्यो हो। यो गिरोह, यो देशद्रोही गिरोहप्रति हामी सजग हौँ र यिनले जुन दिशातिर लग्न खोजिरहेछ त्यसका विरुद्धमा सबै नेपालीहरूसँग कुरो पुर्याएर सजगलाई हामीले सजग बनाउने कोसिस गरौँ। हस्, धन्यवाद।